नमस्कार। यो 77 एक किसिमले कोरोने अवसर भए पनि हामी आफ्नै किसिमले जीवन डोर्याउने प्रयत्नमा छौँ र यसै मानेमा यसपालिको दशैं यो कोजाग्रत पूर्णिमाको पनि मैजारो हुने यो शुभ बिहानीमा हामी पृथक ढङ्गले एउटा लघु साहित्यिक अनुष्ठान आयोजनमा जुटेका छौँ र यसै क्रममा भर्खरै प्रकाशित देशका एकदम अब्बल प्रशासन, साहित्य र समाजसेवा सबै विधालाई जीवन्त जोड्न सक्ने व्यक्तित्व विश्वकुमार केसी सरको कविता सङ्ग्रह हातमा परेको छ। यो राजीनामा कविता सङ्ग्रह र यस क्रममा यसै कविता सङ्ग्रहका केही कविताहरू हामी यहाँ प्रस्तुतिमा जोड्न चाहन्छौँ, स्वीकार्नुहोला। रहर शीर्षकको यो गद्य कविताको सङ्ग्रहभित्रको एक झमट म यसरी राख्न चाहन्छु। रहर। सानोमा पुतली खेल्थेँ म, सानोमा पुतली खेल्थेँ म, अहिले पनि खेल्न मन लाग्छ। समयलाई दुलै झैँ सिँगारेर बिहे गर्न मन लाग्छ। आफैले सृष्टि गरेर एउटा नयाँ दुनियाँ, आफैले सृष्टि गरेर एउटा नयाँ दुनियाँ, यो संसार पुरै बदल्न मन लाग्छ। साँझ र बिहानलाई थालीमा मुछेर, साँझ र बिहानलाई थालीमा मुछेर टिको लगाउन मन लाग्छ। दिन र रातलाई माला झैँ गाँसेर गलामा पहिरन मन लाग्छ। शास्त्रमा सीमित विश्वबन्धुत्व र भ्रातृत्वको नारा व्यवहारमा उतारेर अँगालो हाल्न मन लाग्छ, अँगालो हाल्न मन लाग्छ। गुच्चा भले झैँ वर्षहरू भलेर, गुच्चा भले झैँ वर्षहरू भलेर युग नै जित्न मन लाग्छ। सानोमा पुतली खेल्थेँ म, गुच्चा भले झैँ वर्षहरू भलेर युग नै जित्न मन लाग्छ, जित्न मन लाग्छ। हस्, धन्यवाद।
पहिला सुरु त यो राजीनामा भन्ने कविता सङ्ग्रह प्रकाशनमा ल्याउनु भएकोमा विश्वकुमार केसी सरलाई एकदमै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले उहाँकै एउटा कृतिबाट एउटा कविता, जो चाहिँ शीर्षक नै राजीनामा भएको कारणले गर्दाखेरि मैले कविता पनि राजीनामा नै रोजेको छु र मैले त्यसलाई वाचन गर्ने अनुमति चाहन्छु र म यसलाई वाचन गर्ने प्रयास गर्दछु। मैले सोचेथेँ मलाई म भए पुग्छ, मैले सोचेथेँ मलाई म भए पुग्छ, तर म आज म राजीनामा दिँदैछु। यसो गर्दा दुख्न त मन दुख्छ। मैले नबुझेको होइन मको महत्ता, मैले नसुनेको होइन मको महत्वाकांक्षा। आखिर मान्छेहरू जिउनुको नाममा म जिरहेछन्, पिउनुको नाममा म पिरहेछन्, तर म बिना पनि धेरै बाँचिरहेका छन् भने, हाँसिरहेका छन् भने मलाई मात्र मको के माया? ज्योति बिना पनि धेरै हिँडिरहेका छन् भने, उडिरहेका छन् भने किन चाहियो आफैलाई आफ्नो छाया? त्यसैले आज म राजीनामा दिँदैछु। यसो गर्दा दुख्न त मन दुख्छ, तर म नै नभएपछि खै कहाँ किन र के दुख्छ? मको महत्ता छोडेर म महात्मा बन्न खोजेको होइन। मलाई माया मारेर मुक्ति वा महानिर्वाण चाहेको होइन। मात्र मलाई पाल्न नसकेर फाल्न लागेको हुँ, किनकि चरित्रको चटनी र स्वाभिमानको स्वाद खुवाउन गाह्रो भो मलाई। गौरवको गाथा र पौरवको पाता पढाउन गाह्रो भो मलाई। जब सम्हाल्न सकिन्न भने समातेर राख्न पनि उचित भएन। सहेर सम्हाल्दा पनि कुनै अर्थ लाग्दैन भने बोझ बोकी राख्न पनि जायज भएन। त्यसैले आज म राजीनामा दिँदैछु। यसो गर्दा दुख्न त मन दुख्छ, तर म नै नभएपछि खै कहाँ किन र के दुख्छ? म स्वयं आफैलाई बोझ भएको छु। मको व्यापारमा आजकल म घाटामा पर्न थालेको छु। हुन त खाली सिसी र पुराना कागजको पनि मूल्य बढेको जमानामा मको मूल्य हुँदै नभएको त होइन। सादा बजारमा नभए पनि कालो बजारमा मको भाउ पाउन नसकिने होइन।
मलाई थाहा छ। यसरी सित्तै राजीनामा दिनु साटो मलाई कुनै चन्दा बाकसमा हालिदिए पनि हुन्थ्यो। प्रशस्ति सहित समारोहमा र समाजमा सम्मान पाइन्थ्यो। मलाई कुनै युद्ध वा बुद्धमा हेलिदिएको भए पनि हुन्थ्यो। पद पुरस्कार वा पदक पाइन्थ्यो अथवा शालिग भएर पनि सलाम पाइन्थ्यो। तर केही नसोची मेरो मनोमानी खुसी राजीले म मबाट राजीनामा दिँदैछु। यसो गर्दा दुख्न त मन दुख्छ, तर म नै नभएपछि खै कहाँ किन र के दुख्छ। धन्यवाद।
म आफ्नै कविता सङ्ग्रहको यो आकाश शीर्षक कविता यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यो मेरो सुरु सुरुमै लेखेको कविता हुन्। आकाश शीर्षक यसको कविता यस प्रकार छ। आफ्नो भनौँ कि पराईको मसँग एउटा आकाश छ। आफ्नो भनौँ कि पराईको मसँग एउटा आकाश छ। रित्तो भनौँ कि भरिलो मसँग एउटा आकाश छ। आकाशै नभए दृष्टिहरू कहाँ अडाउँथे मैले। आकाशै नभए उचाइहरू कहाँ नाप्थे मैले। कल्पनामा पनि हजारचोटि ठोकिन्थे होला, सपनामा पनि हजारचोटि बिउजन्थे होला। आफ्नो भनौँ कि पराईको मसँग एउटा आकाश छ। बादलको घर भनौँ कि जुन ताराको देश, मसँग एउटा आकाश छ। संसारको छानो भनौँ कि प्रकृतिको अचानो, मसँग एउटा आकाश छ। आकाशै नभए घाम पानी कहाँ पाउँथे मैले। आकाशै नभए स्वर्ग नर्क कहाँ जाने मैले। न सुरु न अन्त कहाँ हुन्थ्यो यात्रा, न सुरु न अन्त कहाँ हुन्थ्यो यात्रा, न हिजो न आज कहाँ नाप्नु समयको मात्रा। आकाशैबाट एक अर्कोलाई माया साट्न पनि सकिन्छ। आकाशैबाट बम खसाएर खरानी पार्न पनि सकिन्छ। म चाहन्छु मेरो आकाशमा, म चाहन्छु मेरो आकाशमा परेवा र बाज सँगसँगै उडोस्। सबै विचारको आकाश चढ्ने एउटै सिँढी बनोस्। आफ्नो भनौँ कि पराईको मसँग एउटा आकाश छ। रित्तो भनौँ कि भरिलो मसँग एउटा आकाश छ। धन्यवाद।
यसै राजीनामा कविता सङ्ग्रहबाट एउटा कविता वाचन गर्छु। मैले सपना भन्ने शीर्षकलाई रोजेँ। सपना साकार हुनै पर्छ यस्तो सत्यता छैन। सपना देख्न निदाउनै पर्छ यस्तो बाध्यता छैन। सस्तो महँगो के कुरा सपना बहुमूल्य हुन्छ। आफन्त बिरानो के भेद सपना साथी तुल्य हुन्छ। सबैले सपनाको सिउँदोमा सिन्दुर भरेका कहाँ छन् र? कति सपना बुढी कन्या भएका छन्, कति सपना विधवा भएका छन्। सबैले सपना सजाउन कहाँ सकेका छन् र? सबैले सपना सजाउन कहाँ सकेका छन् र? कति सपना गर्भपात भएका छन्, कति सपना बर्बाद भएका छन्। तर सपना देख्ने आँखा छोपेर छोपिँदैन, तर सपना सोच्ने मन भत्काएर भत्किँदैन। बोझ लागे एकछिन बिसाएर हेर, सपनाहीन जीवन झन् बोझिलो हुन्छ। बोर लागे एकछिन एक्लै हिँड, सपनाविहीन बाटो कति पट्यार लाग्दो हुन्छ। कस्तै चिसो रातमा पनि सपना ओढेर निदाउन सकिन्छ, जस्तै तातो दिनमा पनि सपनाको सियालमा सुस्ताउन सकिन्छ, जस्तै तातो दिनमा पनि सपनाको सियालमा सुस्ताउन सकिन्छ। हस्, धन्यवाद।
नमस्कार। आजको यो बसाइमा हाम्रा आदरणीय दाई विश्वकुमार को कविता सङ्ग्रह राजीनामा जुन नाममा आबद्ध छ, यसैभित्रको एउटा कविता हो दाई समय मरिसक्यो भन्ने एउटा कविता वाचन गर्न गइरहेको छु। कविता यसरी सुरु हुन्छ। हामी सधैँ मलामी जस्तै मलिन मुख लगाएर बाँचेका छौँ। अलिनो खाएर आलस्य उग्राउँछौँ, अभावको कोरा बारेका छौँ। हो दाई, समय मरिसक्यो। हामी जन्मका लागि कृतज्ञता जाहेर गर्दै मृत्यु पर्खिरहेका छौँ।
इच्छा नै दुःखको कारण भन्छौँ र हामी इच्छा नै गर्दैनौँ। सांसारिक मायाजालमा फस्न हुँदैन भनेर हामी आफैलाई पनि माया गर्दैनौँ। भिक्षा पात्रमा जे मिल्यो त्यही हामी चित्त बुझाउँछौँ। सन्तोषम परम सुखम भनेर अप्राप्ति र असन्तुष्टिमा पनि सन्तुष्ट हुने गर्दछौँ। हो दाई, समय मरिसक्यो। हामी सुदामा काखीमुनि कनिका लुकाएर कृष्णको दरबारमा जाँदैछौँ। आफ्नो वीरताले गोसाइकुण्डमा आत्महत्या गरेको कथा छ हामीसँग। आफ्नो स्वाभिमानले सेरिएर मर्नु परेको व्यथा छ हामीसँग। सीताले जिउँदै जलेको र सीताले धरतीमा गडिनु परेका गाथा छ हामीसँग। अब वीर हुन नपरोस्, शहीद हुन नपरोस् भन्ने आकाङ्क्षा छ हामीसँग। हो दाई, समय मरिसक्यो। हाम्रो अवस्थिति नै दुई ढुङ्गाको चेपुवामा छ र कतै ठोकिएला कि भनेर साँघुरिएर बाँचेका छौँ। हस्, धन्यवाद।